नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। अन्तरिम सरकारले फागुन 21 गते तोकेको प्रतिनिधि सभा चुनाव होला कि संसद पुनर्स्थापना होला भन्ने विषय अहिले बहसको विषय बनिरहेको छ। एकातर्फ पहिलो प्राथमिकतामा संसदीय चुनाव रहेको भन्दै सरकारले चुनावका लागि तयारी तीव्र पारिरहेको छ भने अर्कोतर्फ राजनीतिक दलहरू प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कसरत गरिरहेका छन्। संसद पुनर्स्थापनाका लागि हर सम्भव प्रयास गरिरहेको नेकपा एमालेलाई अहिले नेपाली कांग्रेसका केही सांसदहरूले पनि साथ दिएका छन्। संसद पुनर्स्थापनाका लागि अदालत पुगेको नेकपा एमालेलाई नेपाली कांग्रेसले पनि 65 जना सांसदको हस्ताक्षर सहित पूरक निवेदन दिएर साथ दिएको हो। विघटित प्रतिनिधि सभामा 275 सदस्य रहेकोमा एमालेका 75 र कांग्रेसका 66 जना निवर्तमान सांसदहरूले संसद पुनर्स्थापनाको मागमा हस्ताक्षर गरेर अदालतमा पेश गर्दै पूरक निवेदन दर्ता गरेका थिए। संसद पुनर्स्थापनाको मागमा नेकपा एमाले र कांग्रेससँगै हस्ताक्षर गर्ने कुल निवर्तमान सांसदहरूको संख्या 143 रहेको छ। संसद पुनर्स्थापनाको मागमा सर्वोच्चमा 17 रिट दर्ता छन्। यी सबै रिटमा अहिले एकैसाथ सुनवाई चलिरहेको छ। जेनजी आन्दोलनको क्रममा भाग्न बाध्य नै बनाइएका नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अवस्था सामान्य बन्दै गएपछि जनता सामु आएका उनले संसद विघटन नै असंवैधानिक भएको बताउँदै आएका छन्। अहिले उनकै बोलीमा कांग्रेससँगै अन्य निवर्तमान सांसदहरू पनि होमा हो मिलाइरहेका छन्। आजको ग्लोबल स्पेशलमा हामी यी विषयसँगै पछिल्लो राजनैतिक घटनाक्रमबारे चर्चा गर्नेछौँ। संसद पुनर्स्थापनाको विषय उठिरहेको अवस्थामा सरकारले प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै छलफल सुरु गरेको छ। संचार मन्त्री तथा सरकारका प्रवक्ता जगदीश खरेलले एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँग उनीहरूकै निवासमा गएर भेटेका हुन्। कांग्रेस सभापति देउवाले आगामी निर्वाचनका लागि तयारीमा जुटिसकेको बताएका छन् भने अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि उचित वातावरण बनाए चुनावमा सहभागी हुने बताएका छन्। सरकारले शीर्ष तीन नेताहरूसँगको भेटघाटलाई राष्ट्रिय सहमतिको प्रयासको रूपमा लिएको जनाएको छ।
पछिल्लो समय अन्तरिम सरकारमा रहेका मन्त्रीमध्ये अलि व्यस्त मन्त्रीमा जगदीश खरेल अग्रभागमा देखिएका छन्। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री खरेलले राष्ट्रपति प्रधानमन्त्रीका बैठकदेखि दलहरूका नेता र उनीहरूका कार्यालयसम्म नै पुगेर गतिविधि गरेको देखिन्छ। बुधबार र बिहिबार काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, रासोपा, जनमत लगायतका दलका कार्यालयमा पुगेका उनी शुक्रबार भने बिहानैदेखि शीर्ष तीन दलका शीर्ष नेतालाई भेट्न पुगेका थिए। सुरुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न महाराजगञ्ज स्थित उनको भाडाको निवासमा पुगेका खरेल त्यसपछि क्रमशः भक्तपुरको गुन्डुमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र ललितपुरको हात्तीवनमा रहेका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्तामा व्यस्त रहे। उनको भेट नितान्त आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेको बताइए पनि वर्तमान सरकार र शीर्ष नेताहरू बीचको सम्बन्ध सुधारको सेतुको रूपमा समेत यो दौडधुपलाई लिइएको छ। सुरुमा देउवासँग भेटवार्ता गरेका खरेलले देउवाले आफ्नो पार्टीको प्राथमिकता निर्वाचन नै भएको बताएको सुनाएका छन्। नेपाली काङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना नभएको प्रश्न पारेको बताएका मन्त्री खरेलले निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह गरेको पनि जानकारी दिएका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ।
देउवापछि ओली भेट्न पुगेका मन्त्री।
खरेलले ओलीबाट पनि निर्वाचनका लागि सकारात्मक प्रतिक्रिया पाएको जानकारी गराएका छन्। ओलीले सरकारले अझै निर्वाचनको वातावरण बनाउन नसकेको बताए पनि पार्टी निर्वाचनबाट नभाग्ने प्रतिक्रिया दिएको उनको दावी छ। निर्वाचनका लागि सुरक्षा चासोको विषयलाई ओलीले आफूसँगको भेटमा विशेष चासो दिएको भन्दै उनले भोट माग्ने र भोट हाल्ने अवस्था सुरक्षित रूपमा बन्ने कुरामा आश्वस्त पारेको सुनाएका छन्। ओलीलाई सरकारले लगाएको स्थान हदबारेको प्रश्नमा कतै अल्झन, अप्ठ्यारा, चुनौतीहरू छन् भने त्यसलाई सहज बनाउनु पर्ने र सोही बाटोमा आफूहरू लागेको मन्त्री खरेलको प्रतिक्रिया छ।
केपी शर्मा ओलीले निर्वाचनको सन्दर्भमा केही सुरक्षाका चासोहरू उहाँहरूले राख्नु भएको छ र सुरक्षाको प्रत्याभूति निर्भयताका साथ चाहिँ नि चुनावमा भाग लिने, भोट हाल्ने र चाहिँ नि राजनीतिक दलहरूलाई भाग लिने वातावरण बनाउनुपर्छ। त्यो अझै बनिन सकेको हो कि अझै बढी सरकारले मेहनत गर्नुपर्छ भन्ने उहाँहरूको कुराहरू रहेको छ। र उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ। तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ चासोहरू राख्नु भएको छ।
त्यसपछि लगत्तै प्रचण्ड भेट्न पुगेका उनले प्रचण्डको पनि निर्वाचनबारे निकै सकारात्मक प्रतिक्रिया पाएको दावी गरेका छन्। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताएका प्रचण्डले आफ्नो पार्टीले सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार चुनावका लागि सक्रिय छ। प्रधानमन्त्रीले पनि राजनीतिक भेटवार्तालाई तीव्र बनाउने उद्देश्यले वार्ता र छलफलहरू गरिरहेकी छन्। सर्वपक्षीय र सर्वदलीय संवादका नाममा सिंहदरबार, बालुवाटारदेखि राष्ट्रपतिको समन्वयमा शीतल निवासमा समेत छलफल र वार्ता हुँदै आएका छन्। साथै सरकारले निर्वाचन गराउनका लागि प्रमुख तीन दलका शीर्ष नेतासँग भेटवार्तालाई निरन्तरता दिने बताएको छ। देउबा, ओली र प्रचण्डसँग भेट गर्ने कार्यक्रम पनि तय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी गराएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपालको राजनीतिक अवस्था नयाँ मोडमा रहेको छ। आगामी फागुनमा हुने निर्वाचनका लागि राजनीतिक दलहरू आफ्नो रणनीति बनाउन सुरु गरिसकेका छन्। निर्वाचनकै लागि फुटेका पार्टीहरू एक भइरहेका छन् भने पुराना पार्टीहरूमा आन्तरिक गृह कार्य बढिरहेको छ। जेनजी आन्दोलनले पुराना शीर्ष दलहरूमा नेतृत्व परिवर्तनका दबाव बढाएको अवस्थामा नयाँ राजनैतिक पार्टीहरूको उदयसँगै निर्वाचनका लागि नयाँ अनुहारहरू अगाडि आउने क्रम चलिरहेको छ। अहिले चर्चामा आएका व्यक्ति हुन् काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह। पछिल्लो समय उनले विभिन्न पार्टीका व्यक्तिहरूसँगको छलफललाई तीव्रता दिएका छन्। उनीसँगै निर्वाचनका लागि दौडधुप गरिरहेका व्यक्ति हुन् ऊर्जा तथा शहरी विकास मन्त्री कुलमान घिसिङ। उनी अहिले निर्वाचनका लागि दर्ता भइसकेका दल उज्यालो नेपाल पार्टीमा सक्रिय देखिन्छन्। त्यसैगरी अहिले निर्वाचनका लागि तातिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि रहेका छन्। सहकारी हिनामिना प्रकरणमा रासोपा सभापति रवि लामिछाने धरौटीमा रिहा भएसँगै राजनैतिक गतिविधि तीव्र पारिरहेका छन्। आगामी निर्वाचनका लागि फुटेका पार्टीबीच पुनः मिलन हुनेदेखि राजनैतिक दलहरूको अन्य सक्रियतामा हामीले आम नागरिकको समेत धारणा लिएका छौं।
होइन, अब असल नियतले गर्दा नराम्रो त होइन, तर धेरैजसो पार्टीको नियत मलाई असल चाहिँ लागेको छैन र यो चाली चुनावमा लड्न केही सिट बढाउनलाई गर्नु अत्यन्तै नराम्रो हो। तर मलाई लाग्छ सिट धेरै आओस् वा थोरै आफ्नो बेस बनाउने हो भनेदेखि भने स्वतन्त्र, मेरो मतलब एक्लै बिना कसैसँग नमिलिकन लड्नु आफ्नो वास्तविक थाहा पनि हुन्छ र जनताले पत्याउने एउटा दिगो र अडिलो चाहिँ आधार बन्छ।
अब दलहरूको कुरा गर्ने हो भने अब यो पुराना दलहरू, परम्परागत दल र नयाँ दलहरू चाहिँ नयाँ शक्तिको रूपमा आएका छन् होइन। तर अब यो जेनजी आन्दोलनको एउटा चुनौती भनौँ कि के भनौँ होइन, हामीले छिमेकी देश बङ्गलादेशबाट सिक्नुपर्ने धेरै कुराहरू हुन्थ्यो, त्यो कुराहरू भइरहेको छ छैन थाहा छैन। तर अहिले अब जेनजी आन्दोलनको मूल मर्म चाहिँ छायामा परेको छ होइन। तर अल्टिमेटली अहिले अब जेनजी आन्दोलनको ब्याकअप फोर्स भनौँ अथवा चाहिँ यता फ्रन्ट लाइनमा देखेका जे जति पनि शक्तिहरू छन् तिनीहरू मिल्ने भनेको अग्रगमनकै लागि हो।
अब यो पुरानोहरूको चाहिँ नि आफ्नै ऊ हिसाबले भएको, अब त्यो अलि जनतालाई त्यति साह्रो चित्त नबुझ्ला। नयाँको चाहिँ नि भनेको अब पुरानोलाई हराउनलाई हो, पुरानोलाई चाहिँ नि पछि पार्नलाई, पुरानोलाई पन्छाउनलाई नयाँको एकता हो र यो आवश्यकता पनि हो।
दलहरूको बिचको एकता ठिक हो, तर त्यो कामका एकता होइन, नामको मात्रै एकता हो। यसले दीर्घकालीन रूपमा जनतालाई आवश्यकताको परिपूर्ति गर्नका लागि जोडिएका होइनन्, आफ्नो मानु सोझ्याउन जोडिएको भन्ने लाग्छ। त्यसैले अब जनताको भलो नहुने कुरामा कोही जोडिँदैमा कोही फुट्दैमा कुनै असर जनताको लागि केही पनि असर पर्छ भन्ने लाग्दैन।
नयाँ नयाँ पार्टीहरू त एकतै हुनुपर्छ, भयो भने मात्रै पुरानो पार्टीलाई चाहिँ एउटा थेटान दिन सकिन्छ।
जुन किसिमको चाहिँ पहिलाको पुरानो पार्टीहरूप्रति मान्छेको एउटा वितृष्णा छ नि, त्यसको चाहिँ एउटा यो नमुने हो होइन। मलाई लाग्छ कि अब अहिले चाहिँ जुन किसिमको चाहिँ यो एकता भइरहेछ नि, त्यो जायज कुरा हो, हुनु पनि पर्छ होइन। किनभने अबको माग भनेको अबको भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ यङ जेनेरेसनको चाहिँ लिड हुनुपर्छ कि नेपाली राजनीतिमा।
नयाँ दलहरू जुन छ नि, यिनीहरू एकता भएमा यी पुराना दलहरूलाई चाहिँ हामी हटाउ कार्यक्रममा चाहिँ बिजी भइरहेको हुन्छ। यिनीहरू हामी लगायत भनौँ लगायत। अब खास त पार्टीमा चाहिँ यही पार्टी भन्ने कुरो चाहिँ थाहा छैन, त्यो नयाँ पार्टीलाई म चाहिँ मत दिन चाहन्छु। हेर्नुहोस्।
यदि बृहत्तर हितको लागि, एउटा राष्ट्रको हितको लागि पार्टी मिलेर अगाडि जाऊँ होइन, फुटेर चाहिँ विभिन्न पार्टी फुटेर टुक्रा टुक्रा हुनुभन्दा मिलेर उठ्यो भने केही सङ्ख्या पनि बढ्छ होइन भन्ने खालको समझदारीले हो भने ठिक छ, होइन भने स्वार्थको लागि मिल्ने, भोलि गएर फुट्ने, अब चाहिँ भनौँ न अब राप्रपा मिलिसक्यो, मिल्ने कुरा छ नि त। त्यही अब राप्रपा चाहिँ अब परासारको अधिवेशनमा फुट्दा बित्तिकै अब निर्मल निवासले नाङ्गो हस्तक्षेप गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप लाए राप्रपा नेपालका सभापति को कोले होइन। त्यसरी हो भने त काम छैन, स्वार्थ होइन, निस्वार्थी रूपले हो भने फुट्नुभन्दा मिल्नु मेरो लागि सकारात्मक लाग्छ कि मलाई।
जो पहाड फोड्न सक्छन्, जो चाहिँ धोक्रा मुरीका मुरी बोक्न सक्छन्, त्यस्ता मान्छे राम्रा राम्रा केटा र केटी मुसल्टेको खाडीमा नोकर बनाउने, अनि हामी जस्ता 1 2 3 100 A to Z Kapuri ख क्षेत्र ABC 1 Z भन्ने मान्छे बुढापाका राखेर यी राजनीति गर्ने, यी पनि देश सपार्ने, नागरिक सपार्ने हुन्? होइनन्। यी डसालु गोगन साप हुन्।
सरकारले चुनावको लागि सरकारवालाहरूसँग निरन्तर छलफल गरिरहेको छ भने निर्वाचन आयोगले पनि तयारीलाई तीव्र पार्दै लगिरहेको छ। प्रतिनिधि सभा चुनावको लागि करिब 3 महिना मात्र बाँकी रहेको छ। जेनजीकै समूहहरूले नै अन्तरिम सरकारप्रति असन्तुष्टि जनाउँदै चुनाव हुन नदिनेसम्मको चेतावनी दिँदै आएका छन्। अर्कोतर्फ संसद पुनर्स्थापनाको माग पनि बलियो हुँदै गएको छ, जसका कारण चुनाव नजिकिँदै जाँदा चुनावको वातावरण बन्ला कि नबन्ला भन्ने अन्यल बढ्दै गएको छ। यता नेपालको राजनीतिक अवस्था पनि कुन दिशातर्फ जाला भन्ने विषय अनिश्चित बन्दै गएको देखिन्छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।